सम्पूर्ण मण्डलीका आदरणीय दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई हाम्रो विजय प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज धेरै समयपछि, करिब 20 महिनापछि फेरि तपाईँहरूको सामु उभिएर अनि परमेश्वरको जीवित वचन बाँड्ने मौका पाउँदा मलाई एकदम खुसी लागेको छ। सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस् र यो मौका दिनुभएको लागि आदरणीय पास्टर बाबुलाई पनि हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। अनि अघि नै वचनको लागि प्रार्थना गरिसक्नु भएको छ। अनि तपाईँहरू सबैजनालाई थाहा छ, म विगत 20 महिनादेखि इजरायलमा काम गर्दैछु। र आज जुन 20 महिना म इजरायलमा बस्दाखेरि जुन आशिष परमेश्वरले दिनुभयो, ती आशिषहरू म तपाईँहरूसँग बाँड्न चाहन्छु। अनि सेप्टेम्बर 4, 2022 म इजरायलमा गएको थिएँ। त्यतिखेर जाने बेलामा चाहिँ मलाई कस्तो लागेको थियो भने, कस्तो होला होइन, अब सानैदेखि नै बाइबल पढेर हुर्केको भनौँ, अझ सन्डे स्कुलबाट क्रिस्चियन जीवन सुरु गरेको भनौँ। सानैदेखि नै हामी सन्डे स्कुल जान्थ्यौँ। अनि सन्डे स्कुलमा चाहिँ हामीलाई आदरणीय सरहरूले चाहिँ हामीलाई बाइबलको विभिन्न कथाहरू पढाएर सिकाउनुहुन्थ्यो। अनि बाइबलको जुन दाउदको बारेमा, साउलहरू भयो, तिनीहरूको बारेमा बताउँदाखेरि त्यो ठाउँ चाहिँ कस्तो होला भनेर मनमा चाहिँ सानैदेखि नै जिज्ञासा थियो र एक दिन यो ठाउँमा म पनि जानु पाएको हुन्थ्यो भन्ने मनमा कता कता हुन्थ्यो। तर यसरी जान पाइन्छ अनि त्यहाँ बसेर काम पनि गर्न पाइन्छ भनेर मैले सोचेकै थिएन। तर परमेश्वरको अनुग्रहले गर्दाखेरि मैले अचानक यो मौका पाएँ। यसकारण म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि त्यहाँ जाने क्रममा अनि मलाई जहिले पनि एउटा घटना, बाइबलमा घटेको घटना मलाई याद आउँछ, जुन चाहिँ तपाईँहरूले पाउन सक्नुहुनेछ कि गन्तीको पुस्तक सायद 13तिर हुनसक्छ। जब इजरायलीहरू चाहिँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ पछि, गन्ती 13 अध्यायतिर तपाईँहरूले पढ्नुभयो भने पाउनुहुनेछ कि जब इजरायलीहरू चाहिँ मोशाको नेतृत्वमा चाहिँ मिश्र देशबाट चाहिँ निस्किएर करिब 430 वर्षमा मिश्र देशमा बसोबास गरिसकेपछि उनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ मोशाद्वारा चाहिँ उनीहरूलाई चाहिँ दुध र मह बग्ने देश, अर्थात् अहिलेको इजरायल, त्यति बेला कनान भनिन्थ्यो। अहिलेको इजरायलमा चाहिँ उनीहरू इजरायलतर्फ अथवा कनान देशमा उनीहरू जाँदै थिए। जाँदै जाने क्रममा उनीहरू चाहिँ कदेश भन्ने ठाउँमा आइपुग्दछ। त्यहाँ आइपुगिसकेपछि चाहिँ अनि मोशाले चाहिँ इजरायलको 12 कुलबाट चाहिँ एउटा कुलबाट एकजना गरेर जम्मा 12 जनालाई चाहिँ दुध र मह बग्ने देश अथवा कनान देशको भेद लिनलाई चाहिँ पठाउँदछन्। अनि उनीहरू कनान देशमा पुग्दछन्। करिब 40 दिनको यात्रामा हुनसक्छ, त्यो दिन चाहिँ मलाई बिर्सेँ मैले। अनि उनीहरू यात्रा गरेर उनीहरू कनान देशमा पुग्दछन्। अनि उनीहरूले हेर्दछन् कस्तो रहेछ त्यो देश भनेर उनीहरूले अनि चेक गर्दछन् अथवा जासुस गर्दछन्। जासुस गरिसकेपछि के दिन लगाएर उनीहरू फेरि मोशा र हारूनबाट फर्किन्छन्। फर्किसकेपछि उनीहरूले दुध र मह बग्ने देश अथवा कनान देश चाहिँ यस्तो रहेछ, यस्तो रहेछ उनीहरूले बताउँदछन्। तीमध्ये 10 जनाले चाहिँ खराब समाचार ल्याउँदछ भने दुईजनाले कालेब र यहोशूले चाहिँ राम्रो समाचार ल्याउँदछन्। 10 जनाले खराब समाचार, दुईजनाले राम्रो समाचार। अनि तर मान्छेहरूले चाहिँ इजरायलले चाहिँ विशेष गरी 10 जनाको कुरा सुन्दछ कि जसले चाहिँ उनीहरूले चाहिँ खराब समाचार ल्याएको थियो, त्यो देश चाहिँ एकदम राम्रो रहेछ, तर त्यो देशका मानिसहरू, त्यहाँ बस्ने मानिसहरू एकदम ठुल्ठुलो अग्लो अग्लो रहेछ, दैत्य टाइपको रहेछ। अनि उनीहरूको घर ठुलो अग्लो अग्लो रहेछ, हामीले उनीहरूमाथि विजय प्राप्त गर्न सक्दैनौँ भनेर अनि खराब समाचार ल्याउँदछ भने कालेब र जोशुवाले चाहिँ होइन, त्यो देश एकदम राम्रो छ, उनीहरू बलियो दैत्य जसरी होस्, तर परमेश्वर हाम्रो साथमा हुनुभयो भने हामी अवश्य उनीहरूमा जित्न सक्नेछौँ भनेर उनीहरूले राम्रो समाचार ल्याउँदछ। तर इजरायलीहरूले चाहिँ त्यो 10 जनाको कुरा सुन्दछन् अनि त्यहाँपछि ठुलो घटना घट्दछ। त्यो घटनातर्फ हामी लाग्ने छैनौँ। तर म इजरायल गएको हुनाले अनि म तपाईँहरूलाई के खबर अथवा राम्रो ल्याउँ कि नराम्रो ल्याउँ भन्ने कुरा म जाने छैन। र तपाईँहरूलाई चाहिँ म यति भन्न चाहन्छु कि तपाईँ अनि मैले चाहिँ इजरायलको निम्ति प्रार्थना गर्न आवश्यक छ। अनि म चाहिँ यसरी भन्न चाहन्छु कि म त्यहाँ गएँ, त्यहाँ गइसकेपछि त्यहाँ चाहिँ दुई जातिका मानिसहरू भनौँ, अब दुई जाति भनौँ न, त्यहाँ विशेष गरी दुई प्रकार, दुई जाति टाइपको मानिसहरू रहेछन्। एउटा चाहिँ अरबीहरू रहेछ भने एउटा चाहिँ के अरे इजरायलीहरू रहेछ अथवा यहुदीहरू रहेछ। अनि यहुदीहरू चाहिँ सेम हामी जस्तै, उनीहरू हाम्रो परमेश्वर उनीहरूको परमेश्वर एउटै परमेश्वर हो। अनि उनीहरूले चाहिँ पुरानो नियमको, हाम्रो उनीहरूको पुरानो नियम चाहिँ हाम्रो पुरानो नियमको बाइबल र उनीहरूको चाहिँ, उनीहरू, सरी, तर हाम्रो पुरानो नियम चाहिँ उनीहरूसँग मिल्दछ। हामी जे जे पढ्छौँ पुरानो नियममा सबै उनीहरूसँग मिल्दछ। के अरे उत्पत्तिदेखि लिएर मलाकीसम्म सबै एउटै छ। उनीहरू बिहान चाहिँ उनीहरू विशेष गरी के अरे भजन सङ्ग्रह पुस्तकहरू उनीहरूले पढ्दो रहेछ बिहान चाहिँ। अनि बेलुका चाहिँ उनीहरूले तोरा पढ्दो रहेछ। अनि उत्पत्तिको पुस्तकहरू लिएर अनि लेवी गन्ती ती पुस्तकहरूबाट उनीहरूले एउटा न एउटा उनीहरूले पढ्दो रहेछन्। अनि एस्तरको पुस्तक चाहिँ उनीहरूले उनीहरूको जुन पुरिम भन्ने चाडमा चाहिँ उनीहरूले एस्तरको पुस्तक मात्रै पढ्दो रहेछन्। अनि ठाउँ अनि दिन यसो हेरेर उनीहरूले चाहिँ बाइबललाई चाहिँ अथवा तोरालाई चाहिँ उनीहरूले चाहिँ पढ्दो रहेछ। अनि अर्को जाति चाहिँ अरबीहरू रहेछ होइन। अरबीहरू चाहिँ उनीहरू चाहिँ मुस्लिम, प्रायः उनीहरू मुस्लिम हुँदो रहेछन्। अनि कति थोरै केही व्यक्तिहरू चाहिँ क्रिस्चियन हुँदो रहेछन् अरबीहरू चाहिँ। अनि उनीहरू बिच जहिले पनि अब मिल्दैन। तपाईँलाई थाहा छ, अस्ति 7 अक्टोबरमा जुन घटनाहरू घटे, अनि त्यो प्रायःहरू त्यहाँ उनीहरूलाई चाहिँ प्यालेस्टाइन भन्दछन् होइन, उनीहरू मुस्लिम, उनीहरू प्रायः मुस्लिम हुँदछन्। अनि इजरायलमाथि उनीहरूले एट्याक गरे, तर प्यालेस्टाइनहरूले होइन कि त्यति बेला चाहिँ हामासले एट्याक गरेको थियो। तर पनि उनीहरू मनमनदेखि नै उनीहरूले चाहिँ हामासले सपोर्ट गर्दछन्। हो, मुखले केही भन्दैन होइन, तर उनले भित्री हृदयबाट चाहिँ उनीहरूले चाहिँ हामासलाई सपोर्ट गर्दछन्। अनि त्यहाँ यसरी दुई प्रकारको जातिहरू, अनि इजरायल अरे यहुदीहरू अनि अर्को चाहिँ अरबिकहरू भएको कारणले जहिले पनि त्यहाँ द्वन्द्व हुँदछ, विशेष गरी जेरुसलेमको विषय लिएर। अनि यरुसलेम तीन भागमा बाँडिएको छ। एउटा भाग चाहिँ क्रिस्चियन क्वार्टर भनिन्छ भने अनि अर्को भागलाई चाहिँ यहुदीहरूको क्वार्टर भनेर चिनिन्छ भने अर्को भागलाई चाहिँ मुस्लिमहरूको भाग भनेर बाँडेको हामी पाउँदछौँ। अनि त्यहाँ मुस्लिमहरूको ठाउँमा चाहिँ जुन जहाँ चाहिँ पहिला के अरे मन्दिर थियो, यहुदीहरूको मन्दिर थियो, त्यहाँ चाहिँ मुस्लिमहरूको मस्जिद छ अहिले। अनि त्यहाँ जसलाई चाहिँ गोल्डन टेम्पल भनेर चिनिन्छ। त्यहाँ जहिले पनि त्यो रमजानको टाइममा होइन, विशेष गरी रमजानको टाइममा चाहिँ त्यहाँ के अरे मुस्लिमहरू पूजा गर्नलाई आउँदछन्, प्रार्थना गर्नलाई आउँदछन्। त्यति बेला चाहिँ पुरा झगडा हुँदछ त्यति बेला, अनि ढुङ्गामुढा हुने होइन, झगडा गर्ने हुँदछ। अनि उनीहरू बिच जहिले पनि झै झगडा हुँदछ, जहिले पनि दङ्ग हुलदङ्ग हुँदछ। अनि त्यसै कारणले मैले के भन्न खोजिरहेको छु भने त्यहाँ इजरायलमा चाहिँ विशेष गरी अरू थुप्रै अरू जातिहरू पनि छन्, तर विशेष मेन भनेको यहुदीहरू र अरबिकहरू छन्। उनीहरू बिच जहिले पनि झगडा हुँदछ, जहिले पनि उनीहरू बिच मेलमिलाप हुँदैन। त्यसै कारणले हामीले के अरे इजरायलको निम्ति प्रार्थना गर्न आवश्यक छ। अथवा विशेष यसै कारणले तपाईँहरूले मसँग पढ्न सक्नुहुनेछ भजन सङ्ग्रह पुस्तक 122 122को 6देखि 7 पढ्नेछु। तपाईँहरूले पाउनुभयो होला, म सबैको निम्ति पाठ गर्नेछु। यरूशलेमको शान्तिको निम्ति प्रार्थना गर, तँलाई माया गर्नेहरू सुरक्षित रहन्, तेरा पर्खालभित्र शान्ति रहोस् र तेरा किल्लाहरूभित्र सुरक्षा रहोस्। आमेन। हामी तपाईँ सबैलाई थाहा छ, यसको लेखक दाउद राजा आफै थिए। हामी यहाँ पाउँदछौँ कि यहाँ लेखकले चाहिँ यरूशलेमको शान्तिको निम्ति प्रार्थना गर भनेर भनेको हामी पाउँदछौँ। किन यरूशलेमको निम्ति प्रार्थना गर भनेको होला होइन भन्दाखेरि अहिले बुझ्दाखेरि बल्ल थाहा पाउँदछ कि अनि यरूशलेममा अथवा इजरायलमा त्यहाँ जहिले पनि एउटा न एउटा घटना घट्दछन्। अस्ति भर्खर तपाईँहरूले थाहा पाउनुभयो 7 अक्टोबरमा जुन हामासले चाहिँ इजरायलमाथि एट्याक गरेको थियो। त्यति बेला म शनिबार परेको थियो, सायद शनिबारै थियो होला। म त्यति बेला चर्च जाँदै थिएँ। चर्च जाँदाखेरि आज शनिबार चाहिँ त्यहाँ चाहिँ इजरायलमा चाहिँ सबात हो। अनि सबात भएको कारणले त्यहाँ आज गाडीहरू केही पनि चल्दैन। विशेष गरी म चाहिँ अहिले बेनी ब्राक भन्ने ठाउँमा बस्दछु। बेनी ब्राक भनेर के अरे यहोशूको पुस्तक 19:45 पनि लेखिएको छ। त्यो पुरानो सहर हो। त्यसमा चाहिँ विशेष गरी कट्टरपन्थी यहुदीहरू बसोबास गर्दछन् र त्यो दिन, सरी, शनिबारको दिन चाहिँ उनीहरूले गाडी केही पनि चलाउँदैन होइन, गाडीहरू सब बन्द हुन्छ, नेपाल बन्द जस्तै। अनि उनीहरूले चाहिँ शनिबारको दिन यो पङ्खाहरू चलाउने, एसीहरू चलाउने, मोबाइलहरू केही पनि चलाउँदैन उनीहरू। शनिबार चाहिँ पुरा पुरा रोडहरू पुरा ब्लक गरेर राख्दछन्। त्यो दिनमा म चाहिँ त्यही रोड के अरे बन्द भएको कारणले म हिँड्दै हिँड्दै म चर्च जाँदै थिएँ। म र मेरो एकजना साथी, हामी दुईजना जाँदै थिएँ। अचानक त्यो साइरन बज्यो, हुइँ साइरन बज्यो होइन। अनि त्यसपछि मानिस भा भा गर्न थाल्यो। अनि यसो हेर्दा आकाशमा पुरा रकेटहरू उड्दै रहेछ होइन, उड्दै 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 आकाशमै ठोकियो होइन, तर तल चाहिँ झरेन। सबैजना डराएर कता कता भाग्यो, हामी दुईजना कहाँ परेर बसिरहेको कि। अनि पछि पछि अनि अलिक शान्त भयो। अनि त्यसपछि हामी चर्चमा गयौँ। चर्चमा गइसकेपछि त्यो दिन चाहिँ सङ्गति गऱ्यौँ। अनि त्यो दिन चाहिँ हामी सङ्गति गऱ्यौँ। त्यसपछि त्यस लगतै पछि अनि हाम्रो पास्टरले चाहिँ अनि सङ्गति पनि अर्को हप्तादेखि हामी केही समयको लागि हामी सङ्गति स्थगित गर्नेछौँ, अनलाइनमा सेवा गर्नेछौँ भनेर अनि स्थगित गर्नुभयो। अनि त्यो घटना तपाईँलाई थाहै छ। त्यो घटना अहिलेसम्म सेला छैन, अझै के अरे हामास र इजरायल बिच अझै युद्ध हुँदैछ होइन। अनि इजरायलले हान्दा हान्दै अहिले राफा, अल राफा भन्ने ठाउँमा पुगिसक्यो, जुन चाहिँ इजरायलको सरी इजिप्टको बोर्डरमा पर्दछ। त्यो अहिलेसम्म उनीहरू बिच त्यो के अरे शान्त भएको छैन। अब कति 8 महिना भइसक्यो होला, अझै शान्ति भएको छैन। अनि तपाईँलाई थाहा नै छ। अनि इरानसँग पनि इजरायलको लफडा छँदैछ। अस्ति भर्खर इरानले पनि इजरायलमाथि 300 भन्दै 300 रकेटहरू प्रहार गरेको थियो। अनि इजरायलले पनि हान्यो। अनि त्यसपछि इजरायलसँग अरू लेबनानसँग पनि, लेबनान सरकारसँग त होइन, तर लेबनानमा भएको जुन विद्रोह समूह छ उनीहरूसँग, हिजबोलासँग पनि इजरायलको एकदम लफडा छ। अनि अर्को साउथतिर यमनसँग पनि, यमनको जुन विद्रोही समूह छ हुतीसँग पनि के अरे लफडा छ। जहिले पनि हुती समूहले चाहिँ इजरायलतर्फ रकेट आक्रमण गर्दछ, तर बिचमा चाहिँ के अरे बिचमा चाहिँ त्यो रकेट आउन पाउँदैन, किनकि अमेरिकी जहाजहरू चाहिँ रेड समुद्रमा जताततै भएको हुनाले उनीहरूको जुन त्यो रकेटलाई चाहिँ के अरे निश्चित पार्ने उनीहरूसँग प्रविधि छ। त्यसले गर्दा इजरायल सुरक्षित भएको छ। मैले भनेको खोजेको चाहिँ अहिले यो 122को 6मा पढ्दाखेरि किन दाउद राजाले यरूशलेमको शान्तिको निम्ति प्रार्थना गरेर भनिरहेको छ भन्ने कुरा हामीले थाहा पाउँदछ कि अनि इजरायलमा चाहिँ जहिले पनि के अरे जहिले पनि अशान्ति भएको होइन, जहिले पनि लफडा भएको कुरा हामी पाउँदछौँ। त्यसै कारणले हामीले चाहिँ यरूशलेमको निम्ति अथवा इजरायलको निम्ति हामीले प्रार्थना गर्नुपर्दछ भन्ने हामी यो पदहरूबाट हामी पाउँदछौँ। अनि अर्को कुरो हामी किन हामीले चाहिँ यिनीहरूको निम्ति हामीले प्रार्थना गर्नु आवश्यक छ भने चाहिँ हामीले पाउँदछौँ उत्पत्ति हुन्छ पढ्न, उत्पत्ति 12:3 हामी पढ्नेछौँ। उत्पत्ति 12:3 एकजनाले पढ्न सक्नुहुनेछ।
तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई सराप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्।
आमेन। वचन पढ्न परमेश्वरले आशिष दिनुभएको होस्। यहाँ प्रष्ट रूपमा लेखिएको छ कि तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। यहुदीहरू चाहिँ एकदम कट्टर हुन्छन् होइन, उनीहरू अरूको कुरा नसुन्ने। अनि उनीहरूको स्वभाव चाहिँ तपाईँले के यही उत्पत्तिको पुस्तकमा पाउनुहुन्छ कि यस के अरे याकुबको स्वभाव कस्तो थियो होइन, शान्त स्वभावको। याकुब एकदम शान्त स्वभावको थियो होइन, तर हेर्दाखेरि शान्त स्वभावको छ र भित्र चाहिँ उनीहरू चाहिँ एकदम के भन्छ घमण्ड होइन, छली टाइपको होइन, अनि अर्को कुरा नसुन्ने, एकदम जिद्दी हठी स्वभावको उनीहरू हुँदो रहेछन्। बाइबल जस्तो भनेको छ उनीहरू त्यस्तै नै हुँदो रहेछन् होइन उनीहरू। अनि तपाईँले अनि हामीले चाहिँ येशू ख्रीष्टको बारेमा बतायो भने उनीहरूले सुन्दैन, उनीहरूले सुन्दै सुन्दैनन् उनीहरूले। अनि थाहा छ, हाम्रो थाहा छैन नि भन्छ उनीहरूले, थाहा छैन भन्छ, थाहा भएर पनि थाहा छैन भन्छ होइन, एकदम सुन्दै नसुन्ने। उनीहरू जस्तो सुकै भए तापनि हामीले चाहिँ उनीहरूलाई माया गर्न आवश्यक छ, किनकि यहाँ चाहेर पनि नचाहेर, चाहेर नचाहेर उनीहरू जतिसुकै होस्, तर हाम्रो कर्तव्य भनेको हामीले चाहिँ उनीहरूलाई परमेश्वरले दिनुभएको, प्रभु येशूले दिनुभएको त्यो प्रेम हामीले उनीहरूलाई चाहिँ प्रकट गर्नुपर्छ, जुन चाहिँ हामीले उनीहरूलाई प्रार्थनाबाट भएर पनि, प्रार्थनाबाट भए पनि हामीले चाहिँ उनीहरूलाई माया गर्न सक्छौँ अथवा प्रेम बाँड्न सक्छौँ, उनीहरूको वास्ता गर्न सक्छौँ। अनि उत्पत्ति 12:13मै लेखेको छ कि यदि हामीले चाहिँ उनीहरूलाई माया गऱ्यौँ, उनीहरूको निम्ति प्रार्थना गऱ्यौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। अनि अर्को कुरो, अनि हामी जुन परमेश्वरलाई विश्वास गर्छौँ त्यही परमेश्वर उनीहरूले विश्वास गर्दछन्। मात्र फरक कि उनीहरूले चाहिँ मसिहालाई अझै पनि उनीहरू पर्खिरहेका छन्, जुन मसिहा पहिले नै आइसक्नु भएको थियो र उनीहरूले चाहिँ अझै मसिहाको पर्खाइमा छन्। त्यति मात्र फरक हो, अरू सबै एउटै, जहाँसम्म लाग्छ मलाई एउटै लाग्छ होइन। उनीहरू चाहिँ अझै मसिहा आउँदैछ अनि मसिहा चाहिँ उनीहरूलाई उद्धार गर्नेछ भनेर उनीहरूको विश्वास रहेको छ। अनि हाम्रो प्रभु येशू ख्रीष्ट पनि यहुदी जातिबाट आएको हुनाले अनि हाम्रो कर्तव्य चाहिँ हाम्रो कनेक्ट चाहिँ हामीले चाहेर अथवा नचाहेर अब थाहा नपाउने प्रकारले चाहिँ हाम्रो के अरे कनेक्सन, हाम्रो सम्बन्ध चाहिँ अनि इजरायलसँग हामी जोडिएको छ। त्यो हामीले चाहेर नचाहेर अथवा थाहा पाएर थाहा नपाएर, किनकि हामी सधैँ बाइबल पढ्छौँ, जहिले पनि इजरायलकै बारेमा, इजरायलको बारेमै वर्णन गरेको हामी पाउँदछ होइन। जति घटनाहरू घटेको छ ती बाइबलमा जति पनि घटनाहरू घटेको छन्, हामी वचन दिने बेलामा अरू बेलामा पनि सबै जति कुराहरू छन् त्यहाँ इजरायलकै घटनाहरूसँग रिलेटेड छ अथवा यिनीहरूसँगै यहुदी जातिसँग रिलेटेड छ। त्यसै कारणले हामीले पनि हाम्रो आफ्नो कर्तव्य हामीले चाहिँ उनीहरूको निम्ति हामीले चाहिँ अरू केही गर्न नसके पनि हामीले चाहिँ प्रार्थनाबाट चाहिँ उनीहरूले हामीलाई सम्झिन सक्छ भनेर यी पदबाट हामी थाहा पाउँदछौँ। किनकि उनीहरू पहिलो विश्वासी, मेरो बुझाइमा चाहिँ उनीहरू चाहिँ पहिलो विश्वासी थिए, पुरानो करारका विश्वासीहरू हो भने हामी चाहिँ नयाँ करारका विश्वासीहरू हौँ। अनि पूर्वजहरू उनीहरूको थिए, पूर्वजहरू उनीहरूबाट आएको हुनाले उनीहरू खातिर चाहिँ हामीले चाहिँ उनीहरू चाहिँ हामीले चाहिँ उनीहरूको निम्ति हामी प्रार्थना गर्नुपर्दछ। अनि अर्को एउटा पद पढ्न चाहेँ मैले, रोमी 11:28, तपाईँले पढ्न सक्नुहुन्छ। रोमी 11:28 कसैले पाउनु भएको छ भने पढ्न सक्नुहुनेछ।
सुसमाचारको हिसाबले त तिमीहरू तिमीहरूको खातिर परमेश्वरका शत्रुहरू हुन्, तर चुनावको हिसाबले चाहिँ पूर्वजहरूको खातिर तिमीहरू प्रियहरू हुन्।
आमेन। वचन पढाइमा परमेश्वर आशीष भएको होस्। यहाँ प्रश्न लेखिएको छ कि सुसमाचारको खातिर उनीहरू शत्रु जस्तो भए तापनि, अब हामीसँग कुरा नमिले तापनि, अनि अर्कोमा 11:28 फेरि एकपल्ट पढ्नु पास भयो।
सुसमाचारको हिसाबले त तिमीहरू तिमीहरूको खातिर परमेश्वरको शत्रुहरू हो, तर चुनावको हिसाबले चाहिँ पूर्वजहरूको खातिर तिमीहरू प्रियहरू हुन्।
चुनावको हिसाबले चाहिँ तिनीहरू चाहिँ पूर्वजको कारण चाहिँ तिनीहरू चाहिँ हाम्रा प्रियहरू हुन्, हाम्रा साथीहरू हुन्, हाम्रा मित्रहरू हुन्। त्यसै कारणले मित्रहरू भएको कारणले हाम्रो आफ्नो दायित्व हुन्छ। त्यो दायित्व हामीले अरू कुनै तर्फबाट नसके तापनि हामीले चाहिँ प्रार्थनाबाट भए तापनि हामीले उनीहरूलाई सहायता गर्न सक्छ भनेर यी पदबाट हामी थाहा पाउँदछौँ। अनि अर्को कुरो चाहिँ अनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन जहिले पनि इजरायलसँग कनेक्ट रहेको छ, रिलेटेड रहेको छ। जब जब इजरायलमा घटनाहरू घट्दछन्, मानिसहरूले बाइबललाई हेर्दछन्, खोल्दछन्, कहाँ के के भनिएको छ, के के भविष्यवाणी भनिएको छ भनेर मानिसहरूले चाहिँ बाइबल पल्टिँदछन्। जे जे घटनाहरू इजरायलमा घट्दछन् त्यो चाहिँ हामी बाइबलसँग रिलेटेड हुँदछ भनेर मानिसहरूले खोज्दछन्, बाइबलमा ओहो के भनेको रहेछ भनेर हेर्दछन्। अनि के अरे 1948 भन्दा अगाडि चाहिँ संसारको म्यापमा चाहिँ इजरायल भनेको देश थिएन होइन। जब के अरे सेकेन्ड वार सिद्धियो, सिद्धिसकेपछि दोस्रो विश्वयुद्ध सिद्धियो, अनि त्यसपछि युनाइटेड नेसनले चाहिँ अनि इजरायललाई यहुदीहरूको निम्ति छुट्टै देश दिने निर्णय गरियो। मे 14, मलाई लाग्छ मे 14मा चाहिँ 1948मा चाहिँ इजरायलको स्थापना पुनर्स्थापना भयो। पुनर्स्थापना भइसकेपछि अनि त्यो घटनालाई लिएर मानिसहरूले बाइबल पल्टिन थाले। अनि बाइबलमा अनि हामी पाउँदछौँ कि इजरायलको पुनर्स्थापना हुनेछ भनेर अनि पाउँदछौँ। अनि तपाईँले खोल्न सक्नुहुनेछ इजकिएल 37:12-14। अनि इजकिएल एकजना पढ्न सक्नुहुनेछ, एउटा म धेरै पढ्ने छैन होइन, एउटा मात्रै पढ्यो, त्यसपछि टाइम थोरै छ। इजकिएल 37:12-14।
यसकारण अगमवाणी कहेर तिमीहरूलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेरा प्रजा, म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकाल्नेछु। म तिमीहरूलाई इस्राएलका देशमा फेरि ल्याउनेछु। तब हे मेरा प्रजा, जब म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकालेर ल्याउनेछु, तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु, तिमीहरू बाँच्नेछौ। म तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा बसाल्नेछु। तब तिमीहरूले यो जान्नेछौ कि म परमप्रभुले नै यो भनेको हुँ, मैले नै यो गरेको हुँ, परमप्रभु भन्नुहुन्छ।
आमेन। अनि 36:24, सेम इजेकियल 36:24, त्यसकै अगाडि ठ्याक्कै।
किनकि म जाति जातिहरूबाट तिमीहरूलाई निकाल्नेछु र सबै देशहरूबाट तिमीहरूलाई भेला गर्नेछु र तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा ल्याउनेछु।
आमेन। वचन पढाइमा तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। मैले किन यो पढ्न चाहेँ भने हामी पाउँदछौँ कि अनि इजरायल त्यति बेला हो, यो इजेकियल अगमवक्ताले भविष्य गर्ने बेलामा चाहिँ इजरायलहरू चाहिँ त्यति बेला चाहिँ बेबिलोनमा के अरे कैदी भएर गएका थिए होइन। तर उनीहरू पछि आए तापनि फेरि अनि उनीहरू आए, इजरायलमा बसोबास गर्दछन् होइन। अनि त्यो घटना अहिले पनि त्यतिकै नै रिलेटेड रहेछ। कसरी भने यो भविष्यमा त्यति बेला गरेको थियो होइन, अनि इजरायलको पुनर्स्थापना हुनेछ भनेर। अनि इजरायलहरू बेबिलोनबाट आए, फर्केर आए, बसोबास गरे, तरै पनि फेरि अनि एडी 70 चाहिँ फेरि इजरायलहरू के अरे इजरायल यहुदीहरू चाहिँ संसारभरि फेरि उनीहरू छरपष्ट हुँदछन्। कारण किनभने यहुदीहरूले चाहिँ रोमीहरूको अधीनमा चाहिँ रोमीहरूको विरुद्धमा चाहिँ उनीहरूले चाहिँ के अरे विद्रोह गर्दछ। विद्रोह भएको कारणले चाहिँ रोमी शासकहरूले चाहिँ रोमी सिपाहीहरूले चाहिँ यरूशलेम सहरलाई चाहिँ उनीहरूले नष्ट गर्दछ, मन्दिरलाई उनीहरूले नष्ट गर्दछन्। अनि नष्ट गरिसकेपछि अनि यहुदीहरू जहाँ जहाँ रोमी साम्राज्य फैलिएको थियो त्यहाँ चाहिँ युरोपभरि, संसार युरोपभरि चाहिँ के अरे यहुदीहरू चाहिँ छरपष्ट भएका थिए। छरपष्ट भए तापनि होइन उनीहरूको मनमा चाहिँ के थियो भने अथवा उनीहरू सधैँ बाइबल उनीहरूको पुरानो करार पढेको हुनाले चाहिँ उनीहरूको मनमा कुनै न कुनै दिन परमेश्वरले अवश्य हाम्रो देशमा फेरि लैजानुहुनेछ अनि भनेर उनीहरूको मनमा कता कता होइन मनमा त्यो थियो। अनि त्यसपछि के तपाईँले सुन्नु होला, के अरे जायनिस्टसम्म भनेर तपाईँ सुन्नुभयो होला। अनि उनीहरूको उद्देश्य के हो भने चाहिँ इजरायललाई के अरे जहाँ यहुदीहरू भए तापनि उनीहरूले चाहिँ एक दिन न एक दिन उनीहरू चाहिँ आफ्नो के अरे पुर्खाहरूको देशमा एक दिन न एक दिन हामी जानेछौँ भनेर त्यो मुभमेन्ट सुरु भएको थियो। जायनिजम त्यति बेला सुरु भएको थियो। नभन्दै दोस्रो विश्वयुद्धको अन्त्यपछि अनि इजरायलको पुनर्स्थापन हुँदछ। अनि परमेश्वरको वचन चाहिँ अनि यसरी पुरा हुँदछ आधुनिक टाइममा पनि हो। पुरानो करारमा पुरा भयो होइन, र आधुनिक टाइममा पनि पुरा भएको हामी पाउँदछौँ। अनि त्यसै कारणले हामीले चाहिँ जहिले पनि इजरायलको निम्ति अनि हामीले प्रार्थना गर्नुपर्छ अनि सम्झिनु पर्दछ भनेर हामी यही पदहरू पढेर हामी थाहा पाउँदछौँ। अनि त्यस्तै गरी यशैया 43:5-6 हामी पाउँदछौँ। अनि यशैया 11:12 पनि हामी पाउँदछौँ कि कसरी चाहिँ इजरायलहरूलाई चाहिँ फेरि आफ्नै देशमा परमेश्वरले ल्याउनु हुनेछ भनेर हामी पाउँदछौँ। अनि मैले अब भन्न खोजेको के हो भने हामीले केही पनि गर्न सक्दैनौँ, तर हामीले प्रार्थनाद्वारा चाहिँ इजरायलको निम्ति होइन व्यक्तिगत रूपमा हामीले उनीहरूको निम्ति प्रार्थना गर्न सक्छौँ, ताकि उनीहरूले चाहिँ परमेश्वरलाई चिन्न सके। उनीहरूले अझै मसिहाको खोजीमा छन् होइन, अझै मसिह आउँदैछन् भनेर पर्खेर बसिरहेछन्। तर हामीले यसरी प्रार्थना गर्न सक्छौँ कि उनीहरूले मसिह आइसक्नु भएको छ, प्रभु येशूलाई उनीहरूले मेरो प्रभु र मुक्तिदाता भन्ने उनीहरूले चिन्न सकेको होस् र उहाँहरू पहिले नै आइसक्नु भएको कुरा उनीहरूले थाहा पाउन सके। हामीले व्यक्तिगत रूपमा हामी प्रार्थना गर्न सक्छौँ। अनि त्यसै गरी हामी इजरायलको सरकारको निम्ति हामी प्रार्थना गर्न सक्छौँ, किनभने इजरायलमा चाहिँ हाम्रो नेपालमा जस्तै इजरायलको सरकार पनि स्थिर हुँदैन, जहिले पनि सरकार ढल्ने, त्यहाँ हुँदा धेरै दलहरू भएको कारणले अनि एउटै दलले चाहिँ बहुमत ल्याउन सक्दैन इजरायलमा पनि। अनि त्यही भएर अनि बहुमत नल्याएको हुनाले सरकार चाहिँ मिलिजुली गरेर उनीहरूले सरकार बनाउँदछन्, तर बनाएको केही समयमा नै केही महिनामा नै सरकार ढल्दछ इजरायलमा पनि। त्यसै गरेर त्यहाँ पनि स्थिर सरकार नसकेको छ भने तपाईँहरूले प्रार्थना गर्न सक्नुहुनेछ। अनि त्यसै गरी अझै गाजाको वार अझै सिद्धिएको छैन होइन, तपाईँले त्यसको निम्ति तपाईँले प्रार्थना गर्न सक्नुहुनेछ। अनि गाजामा विशेष गरी अनि धेरै मानिसहरूको मृत्यु भएको छ। इजरायलतर्फदेखि लिएर उता के अरे प्यालेस्टाइन साइडतर्फ धेरै मान्छेहरू मृत्यु भएको छ।
अनि उनीहरूको निम्ति हामीले प्रार्थना गर्न सक्छौँ। छिट्टै नै उनीहरू बिच शान्ति वार्ता हुन सकेको होस्, युद्धविराम हुन सकेको होस् भनेर तपाईँले व्यक्तिगत रूपमा प्रार्थना गर्न सक्नुहुनेछ। अनि त्यसपछि तपाईँहरूले प्रार्थना सक्नुहुन्छ कि हाम्रो इजरायलमा युनाइटेड नेपाली चर्च रहेको छ। उहाँको नेपाली चर्चको पास्टर आदरणीय दिदी मिना थेबे हुनुहुन्छ। तपाईँहरूले उहाँ हाम्रो युनाइटेड नेपाली चर्च इजरायलको निम्ति तपाईँ प्रार्थना गर्न सक्नुहुनेछ, किनकि त्यहाँ चाहिँ फुल टाइम पास्टरहरू सेवक सेवक कोही पनि छैन। सबैजना म जस्तै काम गर्ने मान्छेहरू हो। उनीहरूले चाहिँ छुट्टी मिलाएर होइन शनिबार चाहिँ सङ्गति गर्दछ। अनि तिनीहरू एउटा कमिटी बनाएर चाहिँ सङ्गति सञ्चालन गरेको छ। अनि फुल टाइम पास्टर नभएको कारणले चाहिँ त्यहाँ एकदम गाह्रो हुँदछ। सबैजनालाई सङ्गति आऊ, यसो बोलाउने, यसो आऊ अनि फोर्स गर्न पनि मिल्दैन होइन। अनि छुट्टी मिलाउन पनि गाह्रो हुँदछ। त्यसै कारणले त्यो सङ्गति चाहिँ निरन्तर हुन सकेको होस् भनेर तपाईँले प्रार्थना गर्न सक्नुहुनेछ। अनि इजरायलमा जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू छन् उहाँहरूलाई तपाईँहरूले प्रार्थना गरिदिनु होला, ताकि उनीहरू जुन इजरायलका विभिन्न ठाउँहरू, त्यो प्राचीन कुराहरू, मन्दिरहरू होइन, बाइबलमा जे जे घटनाहरू घटेका ठाउँहरू उनीहरूले जब घुम्दछन् त्यति बेला चाहिँ उनीहरूले चाहिँ प्रभुलाई चिन्न सक्नुभएको छ। तपाईँले प्रार्थना गरिदिनु होला। अनि धेरैजनाले जब मन्दिर, यरूशलेम मन्दिरहरू होइन, जुन घटनाहरू बाइबलमा घटेका छन् ती ठाउँहरू घुम्ने क्रममा धेरै व्यक्तिहरूले चाहिँ प्रभुलाई ग्रहण गर्नुभएको छ र गर्नुभएको हामीले भेटेका छौँ। अनि तपाईँहरूले अझै प्रार्थना गरिदिनु होला। इजरायलमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूले चाहिँ इजरायलमा बसोबास गर्ने क्रममा चाहिँ एक दिन एक दिन उनीहरूले चाहिँ प्रभुलाई चिन्न सक्नुभएको होस् भनेर तपाईँहरूले प्रार्थना गरिदिनुहोस् भनेर म व्यक्तिगत रूपमा तपाईँसँग अनुरोध गर्न चाहन्छु। अनि जाँदा जाँदै यही भन्न चाहन्छु कि इजरायलको शान्तिको निम्ति अथवा यरूशलेमको शान्तिको निम्ति प्रार्थना गरिदिनु होला। यदि हामीले यरूशलेमको शान्तिको निम्ति प्रार्थना गर्नुभयो भने परमेश्वर अवश्य हाम्रो जीवनमा प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। अनि परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। अब बाँकी।